जसरी भए पनि कन्ट्याक्टमा आएर खर्चहरू पठाइदिनु होला।
बाबा जहाँ भए पनि सम्पर्कमा आउनु, हामीलाई पनि खाना मन छ। सागर र मैले खाना पाएको छुइनँ, लुगा पनि राम्रो लगाउनु पाएको छुइनँ। मम्मी पनि रुनुहुन्छ दिनरात, हामी पनि रुन्छौँ। पैसा पठाइदिनु। ए स्कुलको फिस पनि तिर्नु बाँकी छ अझै, अनि खाना पनि छैन, राम्रो लुगा लाउने पनि छैन।
कन्ट्याक्टमा आइदिनु होला। छोराछोरीलाई पाल्न गाह्रो भएको छ। आज के खाऊँ भोलि के खाऊँ भन्ने भएको छ। जसरी भए पनि कन्ट्याक्टमा आएर खर्चहरू पठाइदिनु होला। यस्तो छ, राति ठुलो हावाहुरी आयो भने पनि घर पनि उडाएर लान्छ जस्तो छ। हेर्दाखेरि झुप्रो छ, सानो घर, दुलै दालो छ, सर्पहरू आउँछ भन्ने टेन्सन। नानीहरू छन्, रातभरि रुन्छन् डराएर, पानी परेर नानीहरूलाई पनि सुत्न मजाले पाइँदैन, पानी झरेर चुहिन्छ। खाना पनि समस्या छ, काम छैन मेरो, खानालाई कति समस्या छ। नानीहरूले यो खाने त्यो खाने भनेर भन्छन्, माग्छन्। अब यिनीहरूलाई पनि मैले राम्रो खुवाउन सकेको छुइनँ, राम्रो लाउन सकेको छुइनँ। कहाँबाट ल्याउनु मैले? न मेरो कमाइ छ न दमाइ छ। राम्रो लुगा पनि लाउन पाइदिएको छुइनँ यिनीहरूले, राम्रो भनेको खाना पनि पाएको छैनन् यिनीहरूले। स्कुलमा त्यस्तै छ समस्या, स्कुलमा फिसहरू आइरहेछ, एक्जाम गर्न पनि नदिने उयो भइसक्यो समस्या।
तपाईँको दुईजना, एकजना छोरी र एकजना छोरा।
हजुर।
नानीको नाम के हो?
सोमिया बर्देवा।
सौम्या बर्देवा। बाबुको के हो?
सागर बर्देवा।
सागर बर्देवा। कतिमा पढ्नुहुन्छ तपाईँहरू?
पाँचमा।
दुईजना पाँचमा। बाबाको धेरै माया लाग्छ, त्यही भएर खोज्न आएको। बाबालाई के भन्नुहुन्छ अब हेरिरहनु भएको छ भने के भन्नुहुन्छ भन्नु त?
कन्ट्याक्टमा आउनु, पैसा पठाइदिनु। मम्मीले धेरै दुःख गर्नुभएको छ, तपाईँले किन नहेर्नु भएको? पैसा पनि पठाइदिनु, कन्ट्याक्टमा आउनु, फोन गरिदिनु।
गाह्रो भइरहेको छ।
मेरो नाम मुना बर्देवा।
के समस्या हो तपाईँको?
मेरो समस्या चाहिँ अब म विदेश गएको थिएँ, घरको स्थिति नाजुक भएर। अब अनि स्थिति नाजुक भएर म विदेश जाँदाखेरि विदेश बसी बसी मैले दुःख गरेँ, 2-4 वर्ष दुःख गरेँ अनि टोयलेट सफा गरेँ। मान्छे त्यो अरबीहरूको गाली खाई खाई दुनियाँ भनेर टर्चर सहेर खाए गरेँ, दुःख गरेँ हर दिन घर फ्यामिली भनेर। अनि लास्टमा फेरि अनि मैले बुढोलाई विदेश पठाउनु पर्यो भनेर सोचेँ मैले। अनि घरमा म गएर बस्छु, बुढोलाई विदेश पठाउँछु भनेर सोचेर दुःख गरेर कमाएर अलिअलि गर्दै अलिअलि गर्दै हेला पारेर बुढोलाई मैले विदेश पठाएँ होइन। सबै दुःख गरेर अनि लास्टमा विदेश पुगेपछि चाहिँ एयरपोर्टमा पुग्ने बित्तिकैदेखि मलाई कन्ट्याक्टै गर्नुभएको छैन क्या, कन्ट्याक्ट बिन हुनुभएको छ। के कारणले हो किन हो त्यो त मलाई पनि थाहा भएन होइन। मैले के चाहिँ त्यस्तो गरेको छु र अहिलेसम्म उसले हरेक गल्ती गर्दाखेरि पनि मैले उसलाई हरेक गल्तीमा माफ गरेको छु, उसलाई हरेक गल्तीमा सपोर्ट गरेको छु। उसको सपोर्टमा त कोही थिएन नि त म बाहेक त, मेरो पनि ऊ बाहेक त कोही थिएन। मैले सानै उमेरमा बिहे गरेँ, सानै उमेरमा बिहे गरे पनि कुनै दिन राम्रो पनि भएन घर फ्यामिली बुढाबुढी बिच। अनि जहिले तहिलेको तनाव टर्चर हुने, अनि अब यस्तै भएर समस्या भएर सहँदा सहँदा चाहिँ नभएर चाहिँ
भनेको तपाईँको श्रीमान सम्पर्कविहीन हुनुभएको कति भयो आज हराउनु भएको?
घर यहाँबाट 8 पुरा पुगेर 9 महिना लाग्यो। 9 महिनामा एकचोटि आउनुभएको त कन्ट्याक्टमा। अनि कन्ट्याक्टमा आएर त्यही धम्की दिनुभयो मलाई, यस्तो अरे फलाना तँलाई मैले यसरी देखाउँछु, तँलाई यस्तो गर्छु भनेर टर्चर दिनुभयो।
अनि 9 महिनामा तपाईँहरूलाई खर्च पनि पठाउनु भयो?
9 महिनामा पठाउनु भएन, 5000 पठाउनु भएको।
5000।
5000ले के हुन्छ र अहिलेको जमानामा? घरको स्थिति यस्तो छ, राति ठुलो हावाहुरी आयो भने पनि घर पनि उडाएर लान्छ जस्तो छ।
हेर्दाखेरि झुप्रो छ, सानो घर, दुलै दालो छ, सर्पहरू आउँछ भन्ने टेन्सन। नानीहरू छन्, रातभरि रुन्छन् डराएर, पानी परेर नानीहरूलाई पनि सुत्न मजाले पाइँदैन, पानी झरेर चुहिन्छ। खाना पनि समस्या छ, काम छैन मेरो, खानालाई कति समस्या छ। नानीहरूले यो खाने त्यो खाने भनेर भन्छन्, माग्छन्। अब यिनीहरूलाई पनि मैले राम्रो खुवाउन सकेको छुइनँ, राम्रो लाउन सकेको छुइनँ। कहाँबाट ल्याउनु मैले? न मेरो कमाइ छ न दमाइ छ। राम्रो लुगा पनि लाउन पाइदिएको छुइनँ यिनीहरूले, राम्रो भनेको खाना पनि पाएको छैनन् यिनीहरूले। स्कुलमा त्यस्तै छ समस्या, स्कुलमा फिसहरू आइरहेछ, एक्जाम गर्न पनि नदिने उयो भइसक्यो समस्या।
तपाईँको दुईजना, एकजना छोरी र एकजना छोरा।
हजुर,
नानीको नाम के हो?
सोमिया बर्देवा।
सौम्या बर्देवा। बाबुको के हो?
सागर बर्देवा।
सागर बर्देवा। कतिमा पढ्नुहुन्छ तपाईँहरू?
5मा।
दुईजना पाँचमा। बाबाको धेरै माया लाग्छ, त्यही भएर खोज्न आएको। बाबालाई के भन्नुहुन्छ अब हेरिरहनु भएको छ भने के भन्नुहुन्छ भन्नु त?
कन्ट्याक्टमा आउनु, पैसा पठाइदिनु। मम्मीले धेरै दुःख गर्नुभएको छ, तपाईँले किन नहेर्नु भएको? पैसा पनि पठाइदिनु, कन्ट्याक्टमा आउनु, फोन गर्नु।
गाह्रो भइरहेको छ अनि पैसा हुँदैन है। अनि तपाईँसँग माग्नुहुन्न नानीहरूले?
माग्नुहुन्छ नि, दिनु न पैसा भन्नुहुन्छ, माग्नुहुन्छ। अनि मैले त मसँग पनि हुँदैन नि त, काम छैन मेरो, मसँग पनि हुँदैन। अनि मलाई चाहिँ कसले दिन्छ र? कोही दिने मान्छे पनि छैन। अब बुढै त्यस्तो हुनु भइसकेपछि त अनि मलाई पनि दिने मान्छे छैन, सपोर्ट गर्ने मान्छे छैन। अनि भन्छु नानी कमाएपछि दिन्छु नि ल भनेर भन्छु, यस्तै भनेर। अनि धन्न नानीहरू पनि ल भन्छन् र मात्रै।
भनेपछि अब भरे कसरी खाने, बिहान कसरी खाने भन्ने त्यस्तो छ।
त्यस्तो समस्या छ नि। अब अहिले खायो, अहिलेको छाक त छ नि, भोलिको छाक के खाने भनेर कति समस्या छ। भोलिको छाक के खानु, भरे के खानु भन्ने हुन्छ, कति समस्या छैन, छैन नि, केही छैन।
भरेलाई छ कि छैन?
यसो यसो खेतालापाती यहीँ हिँड्नु, एक दुई माना चामल ल्यायो खायो, त्यही त हो। अनि कसैसँग मागो, एक दुई माना चामल सागसब्जी ल्यायो खायो, त्यही हो। नानीहरूलाई त्यसरी नै गुजारा चलाइरहेको छु। आफू पनि काम गर्न सक्दिनँ, आफ्नो पनि त्यस्तै छ समस्या। म पनि बिमारी नै छु, बिमारी।
बाबाले फोन गर्नु भएको छैन तपाईँहरूलाई चाहिँ? बोल्नु मन लाग्छ? अहिलेसम्म एकचोटि पनि बोलाएको छैन? पहिला चाहिँ के भन्नु भएर जानुभएको थियो विदेश?
पहिला
राम्रोसँग बस, फोन गर्छु भन्नुभएको थिएन? के भन्नु थियो नानीलाई?
त्यही भन्नुभएको छ,
के भन्नुभएको थियो बाबाले पहिला?
राम्रोसँग बस, फोन गर्छु भन्नुभएको छ।
गर्नु भएन। अनि के भएर आज खोज्नु आएको? अनि राति सुत्छ नानीहरू?
सुत्दैन, रुन्छ डराएर, पानीहरू सानो आउँदैन, पानीभित्र चुहिएर नानीहरूलाई यता भिज्दा यता साह्रो उता साह्रो, रातभरि सुत्दैन यिनीहरू डराएर। घरको स्थिति कस्तो छ, सबै चुहिन्छ, धुलो दाली छ, हावा ठुलो हावा उडाइ आयो भने पनि उडाउला जस्तो छ। घर पनि यत्रो सानो छ।
घर चाहिँ तपाईँको है?
यो मलाई माइतीले दिनुभएको बस्नको लागि। बुढोपट्टि त अब केही छैन त सम्पत्ति नै।
रातभरि डरले नानीहरू सुत्दैन है?
सुत्दै सुत्दैन, डरले रातभरि रुन्छन्, मम्मी डर लाग्यो भन्छन्। अनि केही हुँदैन भन्दै साथमा राखो, काखमा राखो, बस्यो रातभरि।
त्यतिखेर चाहिँ बाबा भइदिएको भए भन्छन्, बाबाको याद गर्छन्।
बाबा भइदिएको बाबाको याद गर्छन्, बाबा भइदिएको भए, बाबाले हामीलाई यस्तो नगरेको भए हामी यस्तो दुःख पाइँदैन थियो भन्छन्।
बाबालाई केही भन्नु मन लागेको छ? बाबाले हेरिरहनु भएको छ भने
फोन गर्नु, हामीलाई धेरै माया गर्नु, पैसा पठाइदिनु।
पढ्छु भन्ने लाग्छ? धेरै पढ्नु मन लागेको छ?
सम्पर्कविहीन हुनुभएको छ। अब के कारणले मैले त्यस्तो गल्ती के गरेको रहेछु र के भएको रहेछ अनि केमा चित्त बुझेन। त्यत्रो मैले दुःख गरेर त्यत्रो सहेर तपाईँलाई मैले त्यहाँ सामान पठाएँ, त्यहाँ पुगेपछि ठाउँमा पुगेपछि तपाईँहरूले हाम्रो छोराछोरी अनि बुढी सोच्नु भएन। तपाईँले बिल्ली बाट बनाएर छोडिदिनु भयो, घर बिजोग बनाएर आज के खानु भोलि के खानु भनेर भएको छ यहाँनिर समस्या। तपाईँलाई त्यत्रो गरेर अलिकति मनमा पनि भएन होइन, छोराछोरीले के खान्छन्, बुढीले के खान्छ, के गर्दैछन् भनेर अलिकति दया माया पनि भएन। अन्तिममा के भन्नुपर्दाखेरि कन्ट्याक्टमा आइदिनु होला, घरमा कन्ट्याक्टमा आइदिनु, छोराछोरीले रात दिन खोजिराखेको छन्, पैसाहरू पठाइदिनु। हाम्रो पनि को छ र हेर्ने, कोही पनि छैन, तपाईँ बाहेक कन्ट्याक्टमा आइदिनु होला, खर्चहरू पठाइदिनु, यस्तो नगरिदिनु होला। बिजोग भएको छ हामीलाई, साह्रै बिजोग भएको छ, खाना लाउनको लागि गाह्रो भएको छ, काम पनि छैन, केही छैन, त्यस्तो नगरिदिनु होला। मैले दुःख गरेर तपाईँलाई पनि त गरेको थिएँ, तपाईँले पनि हामीलाई गर्नुपर्छ, तपाईँले नगरे हामीलाई कसले गर्छ? त्यही भएर कन्ट्याक्टमा आइदिनु होला होइन, मन त्यस्तो उयो नबनाउनु होला होइन। नानीहरूको मुख हेरेर भए पनि होइन, मेरो अब तपाईँलाई माया दया छैन भने पनि नानीहरूको मुख हेरेर तपाईँ कन्ट्याक्टमा आइदिनु होला। नानीहरूको भविष्य हेरिदिनु, नानीहरूले पढ्न पाओस्, राम्ररी राम्ररी उयो हेर्न जिउन पाओस्, त्यही हो।
नानीहरू केही भन्नु मन लाग्छ अरू?
रातभरि निद्रा लाग्दैन, पानी चुहिन्छ, स्कुल
स्कुल जान गाह्रो छ।
टिफिन लग्न पनि पैसा छैन, दिनुहुन्न।
मम्मीसँग नभएर कसरी म्यानेज गरिरहनु भएको छ अहिले नानीहरूलाई चाहिँ?
अब कसरी भन्दाखेरि अब नानीहरूले त भन्छन् नि पैसा दिनु, यस्तो किनिदिनु उस्तो किनिदिनु भन्छन्। अब सम्झाउँछु, छैन पैसा, पछि कमाएर भोलि पर्सि किनिदिन्छु भनेर भन्छु नि, मान्दैन। र पनि अरूले अब खाएको उयो गरेको देख्दाखेरि माग्छन्, उनीहरूले पनि माग्छन्, चित्त बुझ्दैन, रुन मन लाग्छ त्यस्तो देख्दाखेरि। अब के गर्नु, आफूसँग नभएपछि न काम छ न केही छ,